दर्शकबिन, आज हामी कैलाली जिल्ला जुन सुगम जिल्लाको रूपमा परिचित छ, यो जिल्लाको एउटा विकट गाउँपालिका मोहन्याल गाउँपालिकामा छौँ। यसै क्रममा यहाँ कटानको निकै नै समस्या रहेको छ। जुन क्षेत्रमा अहिले हामी छौँ, यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो ठुलीगाड हो। यसले धेरै खेतीयोग्य जमिन यो नदी बगरमा तपाईँ यो देख्न सक्नुहुन्छ, यो नदी बगरमा परिणत गरिसकेको छ। यो स्पोर्टबाट करिब करिब गाउँपालिकाको भवन रहेको, यो मोहन्याल गाउँपालिकाको भवन रहेको 30 मिटरदेखि 35-40 मिटरभन्दा धेरै दूरी छैन। यो सँगै भृकुटी मावि रहेको छ विद्यालय, यो क्षेत्रकै विद्यालय हो। यहाँ एकदम विपन्न परिवारका बालबालिकाहरू जुन स्कुलमा पढ्ने गर्छन्, अलिकति हुने खाने तराई गएर पढ्छन् भने एकदमै लो स्थिति भएकाहरू यो स्कुलमा पढ्छन्। यो सँगै वन कार्यालय यहाँसँगै रहेको छ, इलाका प्रहरी कार्यालय यहाँको यो सँगै रहेको छ। यिनीहरू पनि संरचना जोखिममा रहेका छन्। सङ्घ र प्रदेश सरकारले यो समस्यामा ध्यान दिए अथवा दिएनन्, के छ अवस्था भन्ने विषयमा कुराकानी गर्नेछौँ।
यो भित्री मधेस हो, यसमा असाध्यै राम्रो धान उत्पादन हुने र हाम्रो यो एरियाको करिब करिब धान उत्पादन भएर यहाँबाट यहाँको बस्ती लेक डाँडातिरको बस्तीहरूले पनि यहीँबाट धान किनेर लैजाने, चामल खाने, चामल लिने, गहुँ उत्पादन हुने र यहीँको बस्तीले हामीले तराईबाट त्यति बेला धान ल्याउनै पर्ने, चामल ल्याउनै पर्ने स्थिति हुँदैन थियो र अब अहिले चाहिँ यही गाउँको मान्छेलाई पनि चामल पुग्दैन।
अनि 54 सालदेखिबाट नै यहाँ तार जाली तटबन्धनहरूको सानोतिनो चाहिँ काम भइरहेकै छ। हिजो साबिक गाविस रहँदा पनि यहाँ पटक पटक यो समस्या सम्बोधन त भएको हो। अनि जिल्ला स्तरबाट पनि जिल्ला जलोत्पन्न प्रकोपबाट अनि जिल्ला सिँचाइ डिभिजन कार्यालयहरूबाट पनि बेला बखत यसको समाधानको लागि पहल त भइराखेकै छ, सहयोग पनि भइराखेकै छ। तर यो समस्या ठुलो अनि यो पहल सानो अनि सानो बजेट रकमले चाहिँ यहाँ केही नहुने देखिएकोले यो प्रयास त भइरहेको छ।
सरकारले अब थोथोरे थोथोरे जाली दिन्छ, थोथोरे जालीले काम गर्दैन, फेरि त्यो जाली एकतिर खोला एकतिर हुन्छ, अब त्यो राम्ररी नियन्त्रण हुँदैन, कम जालीले काम गर्दैन।
बढी आवश्यकता हामीलाई तटबन्धन भयो। अब शिक्षामा अब कुनै अब थायी मास्टरहरू पनि अब यहीँ उच्च छ होइन, त्यसको लागि शिक्षामा पनि शिक्षकहरू अपुगै छ, त्यो गर्दै आयो हुन्थ्यो।
विशेष गरी सङ्घ र प्रदेशका मान्यहरूलाई म के आग्रह गर्न चाहन्छु भने उहाँहरू चुनाव जितिसकेपछि फर्केर त आउनुहुन्न। स्थानीय सरकारले लगेर गएका मागहरूलाई मात्रै उहाँले सम्बोधन गरिदिनु भयो भने यहाँको कायापलट हुन्छ। तर उहाँहरूले सुन्दै सुन्नुहुन्न। गाउँपालिका अध्यक्षजी प्रत्येक ठाउँमा हारगुहार गर्न जानुहुन्छ, प्रत्येक ठाउँमा यहाँको डिपिआर समेत लगेर जान्छौँ, अध्यक्षज्यू जानुहुन्छ, तर त्यहाँ सुनाइ हुँदैन।
दर्शकबिन, कार्यक्रम प्रदेश बहसमा छौँ हामी। आज हामी कैलाली जिल्लाको दुर्गम गाउँपालिका मोहन्याल गाउँपालिकामा पुगेका छौँ। हामी यो गाउँपालिकाका समग्र समस्या के छन्, सम्भावना के छन्, यहाँ जनप्रतिनिधि आइसकेपछि जनताले भोग्नु परेका समस्यामा उहाँहरूले कसरी काम गरिरहनु भएको छ लगायतका विषयवस्तुमा हामी केन्द्रित रहेर यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यसै क्रममा हामी मोहन्याल गाउँपालिकाका अध्यक्ष देवीदत्त उपाध्यायको कार्यकक्षमा पुगेका छौँ र उहाँसँग समग्र यो गाउँपालिकाको अवस्था र जनप्रतिनिधिहरूले यो गाउँपालिकामा रहेका जनताका समस्यामा कसरी काम गरिरहेका छन् लगायतका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। अध्यक्षज्यू, स्वागत छ तपाईँलाई।
धन्यवाद। नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
कसरी दिनचर्या बित्दैछ तपाईँको? खास त यो क्षेत्रका आम नागरिकका धेरै समस्या छन् होइन, यी समस्याहरूमा कसरी काम गरिरहनु भएको छ?
अब मोहन्याल गाउँपालिका यहाँहरूलाई थाहै छ, यहाँ आफै पनि पुग्नुभयो, अझै धेरै भूगोलहरूमा यहाँहरू पुग्न सक्नुभएको छैन। मोहन्याल गाउँपालिका कैलाली जिल्लाको पहाडी गाउँपालिका, क्षेत्रफलको हिसाबले झन्डै 629 वर्ग किलोमिटरमा फैलिएको, जनसङ्ख्या अलिकति चाहिँ भनौँ पातलो जनसङ्ख्या भएको र मानव विकास सूचाङ्कदेखि लिएर हरेक खालका विकासका सूचाङ्कमा पनि असाध्यै पछाडि परेको क्षेत्र र यस क्षेत्रमा हालसम्म सडक सञ्जाल जुन तरिकाले चाहिँ भनौँ न विस्तार हुनुपर्ने थियो, त्यो सडक सञ्जाल, खानेपानी, सिँचाइ, विद्युतीकरणका कुराहरू, शिक्षा, स्वास्थ्य लगायतका हरेक क्षेत्रमा मोहन्याल गाउँपालिका समग्र कैलाली जिल्लाको तुलनामा धेरै पछाडि परेको हुनाले यसलाई कैलाली जिल्लाका अन्य पालिकाको तुलनामा एउटा बराबर अवस्थामा लैजानको लागि हामीले ठुलो मेहनत गरिरहेका छौँ र अहिले विशेष गरी सडक सञ्जाललाई विस्तार त हामीले गरिरहेका छौँ। करिब करिब 80-90% भूभागमा अहिले हामीले कच्ची भए पनि सडक विस्तार गऱ्यौँ, तर यसलाई अब थप स्तरोन्नति कसरी गर्न सकिन्छ र यो कच्ची बाटोहरूलाई जनतालाई सहज यातायात पुर्याउने गरिकन बाटो कसरी बनाउन सकिन्छ भन्ने तरिकाले प्रदेश सरकार र सङ्घीय सरकारसँग पनि त्यही अनुसारको कुरा भइरहेको छ। हामीले पनि त्यही अनुसार काम गरिरहेका छौँ। अब विद्युतीकरणमा पनि अहिले नेपाल विद्युत प्राधिकरण र सङ्घीय सरकारसँग धेरै पटकको छलफल र आग्रहपछि अहिले बल्ल चाहिँ 60 करोडको ठेक्का भएर अब काम अगाडि बढ्ने प्रक्रियामा छ। त्यस्तै गरेर अन्य कामहरू पनि विभिन्न खालका विकास साझेदार संस्थाहरूसँग सहकार्य गरेर, प्रदेश सरकारसँग सहकार्य गरेर, सङ्घीय सरकारसँग पनि कतिपय ठाउँमा साझेदारी गरेर हामीले काम गरिरहेका छौँ।
तपाईँले यो भनिरहँदाखेरि तपाईँ योभन्दा अगाडि पनि जनप्रतिनिधि हुनुहुन्थ्यो अघिल्लो कार्यकालमा होइन, अहिले पनि झन् गाउँपालिकाको प्रमुखमै हुनुहुन्छ, स्थानीय सरकार प्रमुख हुनुहुन्छ। यो हेरिरहँदा तपाईँ लामो समय यो क्षेत्रमै बसोबास पनि गरिरहनु भएको छ लामो समयदेखि। यो भनिरहँदाखेरि भनौँ न यहाँ धेरै समस्या आम नागरिकले भोगिरहेका छन्, जस्तो विद्युतीकरण यहाँ छैन, फोन यहाँ लाग्दैन होइन, बिरामी नागरिक कोही हुँदाखेरि सर्वसाधारण हुँदाखेरि होइन एम्बुलेन्स समयमा पुग्न नसकेर ज्यान गुमाउनु पर्ने अवस्था छ। यो ठुलीगाड नदी कटानको समस्या त्यस्तै छ। त्यति मात्रै होइन, यहाँ चाहिँ अन्य शिक्षाको अवस्था त्यस्तै छ होइन, र यहाँ आएका विकासका योजनाहरू जे छन् त्यसमा पनि राम्ररी काम हुन नसकेको, अलपत्र परेको अवस्था देखियो। व्यापक भ्रष्टाचार हुने, जनप्रतिनिधिहरूबिच पनि एकता त्यो देखिएन। यो किसिमले गर्दाखेरि जनप्रतिनिधिहरूले भन्ने एक गर्ने एक भनेर यहाँका आम नागरिकहरू जनप्रतिनिधिप्रति निकै आक्रोश देखियो नि।
अब एउटा कुरा त के हो भने 2074 सालभन्दा अगाडिको यहाँको अवस्था र अहिलेको अवस्थाको तुलना पनि हामीले गर्नुपर्छ। हरेक कुरामा नेगेटिभ र नकारात्मक तरिकाले मात्रै सोच्नु हुँदैन जस्तो मलाई लाग्छ। हिजो 74 सालको निर्वाचनभन्दा अगाडि मोहन्यालको अवस्था भनेको यहाँ कुनै पनि ठाउँमा सडक पुगेको थिएन, विद्युतीकरण 1% पनि कुनै पनि ठाउँमा एउटा पनि बस्ती एउटा घरमा पनि विद्युतीकरण थिएन। खानेपानी, सिँचाइ, स्वास्थ्य, शिक्षामा असाध्यै पछाडि थियो। शिक्षा के अरे स्वास्थ्यमा करिब करिब 3वटा स्वास्थ्य चौकी केही पनि भन्दा बढी थिएन। अहिले 11वटा स्वास्थ्य संस्थाहरू हामीले तयार गरेर त्यही अनुसारको जनशक्ति तयार गरेका छौँ। हिजो 2वटा उच्च मावि थियो, अहिले 5वटा उच्च मावि बनेका छन्। शिक्षामा पनि सुधार भएका छन्, भौतिक संरचनाहरू पनि सुधार भएको छ। अस्ति मात्रै पनि हामीले शिक्षकहरूसँग, विशेष गरी विद्यालयका प्रधानाध्यापकहरूसँग करार सम्झौता गरेका छौँ होइन। र यसलाई अलि शिक्षा क्षेत्रलाई अलिकति यसलाई जोड गर्नुपर्छ भनेर छलफल चलिरहेको छ। हिजो मात्रै पनि स्वास्थ्यका सबै स्वास्थ्य संस्थाका प्रतिनिधिहरूलाई मैले यहीँ पालिकामा बोलाएर एक प्रकारको कडा रूपमा निर्देशन दिएर स्वास्थ्यसँग सम्बन्धित सरोकारवाला विषयहरूमा चाहिँ गम्भीर रूपमा लाग्ने र साधन स्रोत गाउँपालिकाले आवश्यक उपलब्ध गराउने भनेर मैले हिजो भनेको छु। हिजो मात्रै पनि त्यो कुरा भएको छ। र अब समग्रमा हिजो र अहिलेको तुलना गर्ने हो भने धेरै चेन्ज भएको छ, धेरै परिवर्तन भएको छ। कि
विकासका योजनाहरू चाहिँ अलपत्र छन्, जस्तो यहाँ लिफ्टिङ सिँचाइको कुरा गरौँ होइन, करोडौँ पैसाको छ, त्यो चाहिँ अलपत्र अवस्थामा रहेको छ। यहाँको सडककै कुरा गरौँ, तपाईँले सडक भन्नुभयो होइन, त्यो कामै छैन, बिचमा त्यत्तिकै होइन करोडौँ पैसा खर्च गरेर कालोपत्रे गरेको थियो, त्यो उक्किएर गइसक्यो, त्यो पुरै बगाइसक्यो होइन। अब भनौँ न यसको दीर्घकालीन योजना, गुरु योजना बिना हचुवाको भरमा, कमिसनकै भरमा, कमिसनै पाउनुको निमित्त चाहिँ काम गर्छन् यहाँका जनप्रतिनिधिहरूले। जनताको आवश्यकता भन्दा पनि आफूले कसरी त्यहाँबाट आय आर्जन गर्ने, कसरी कमिसन उठाउने, कहाँबाट कमिसन पाउँछ भन्ने किसिमले काम गरिरहेका छन् भन्ने आरोप त तपाईँहरूमाथि छ नि।
अब एउटा कुरा के हो भने यो अहिलेको जुन लिफ्टिङको तपाईँले कुरा उठाउनुभयो, लिफ्टिङको प्रोग्राम यो हाम्रो कार्यकालमा, अहिलेको कार्यकालमा त्यो सुरु भएको योजना होइन।
यो अलपत्र परेको करोडको योजना त स्वीकार्नुहुन्छ नि।
म तपाईँलाई यो विषयमा विस्तृत रूपमै भन्छु। यो भनेको के हो भने 2074 सालको निर्वाचनपछि, हुन त म त्यति बेला पनि वडा अध्यक्षको रूपमा थिएँ र म त्यो यही कार्यपालिकामा थिएँ त्यति बेला पनि, तर त्यो लिफ्टिङको योजना सुरु गर्ने बेला जति बेला तत्कालीन गाउँपालिकाको अध्यक्ष अहिले निधन भइसकेको छ, दिवंगत नवलसिंह रावलज्यूको कार्यकालमा भनौँ, त्यति बेला के भयो भन्नु छ भने गाउँसभाबाट बजेटको सुनिश्चितता नगरी, कार्यपालिकाबाट त्यो लिफ्टिङको योजनाको लागि कुनै योजना नबनाई या कुनै निर्णय नगरी अध्यक्षज्यूले टिप्पणी र आदेश अनुसार चाहिँ 11 करोड बराबरको ठेक्का आह्वान गर्नुभएको रहेछ। त्यति बेला हामी त्यो कार्यपालिकाका कुनै पनि सदस्यलाई थाहा थिएन, गाउँसभालाई पनि थाहा थिएन र त्यस विषयमा त्यो शीर्षकमा कुनै बजेट पनि विनियोजन भएको थिएन। 11 करोडको ठेक्का पनि आह्वान भएर, ठेक्का पनि स्वीकृत भएर अनि त्यसपछि गएर सामान पनि झरेर एग्रिमेन्ट भएर उसले पहिलो किस्ताको रकम लिने बेलामा विभिन्न शीर्षकको रकम रकमान्तरण भएर त्यो करिब करिब 1 करोड कि झन्डै 1-1.5 करोड रुपियाँ उसलाई त्यो ठेकेदार कम्पनीलाई दिने बेलामा बल्ल हामीले थाहा पायौँ। र त्यतिखेर पनि हामीले के भनेका थियौँ भने हामीसँग स्रोत छैन, गाउँपालिकामा आन्तरिक आय नै छैन, आन्तरिक स्रोत र राजस्व एकदम कम भएको ठाउँमा 11-11 करोडको चाहिँ ठेक्का हामीले आह्वान गर्दा त्यो पनि हामीले एक्लैले सञ्चालन गर्ने गरी कुनै साझेदार कुनै विकास साझेदारसँग सहकार्य नगरिकन, प्रदेशसँग पनि साझेदारी नगरिकन हामीले गर्दा यो हामीले गर्न सक्छौँ कि सक्दैनौँ यो विषयमा विचार गरौँ र अहिले पुनर्विचार गरौँ भनेर मैले त्यति बेला भनेको थिएँ र म लगायतका अरू जनप्रतिनिधि साथीले पनि त्यतिखेर भनेका थियौँ। तर खै किन हो थाहा भएन, त्यतिखेर चाहिँ त्यो हाम्रो कुराको सुनवाई भएन र त्यो चाहिँ सम्झौता अगाडि बढ्यो।
तपाईँहरूले अहिले पनि त त्यो भुक्तानी गरिराख्नु भएको छ तपाईँ आइसकेपछि।
म त्यही भन्दैछु। त्यसपछि गएर अगाडि बढ्यो अनि ठेकेदार कम्पनीले सामान ल्याएर सबै ठाउँमा छाड्यो, भनौँ विशेष गरी सोल्टामा, अजिङ्गरेमा, त्यसपछि गएर तपाईँको राँगामा लेखामा छ। अनि यता आएपछि हाम्रो पटेनीमा सायद तपाईँ हिजो हजुरले पनि हेर्नुभयो होला, पटेनी छ। अनि धमकोट गरेर 5वटा ठाउँमा तपाईँको चाहिँ झन्डै 11 करोडको चाहिँ सामानहरू त्यहाँ के अरे झऱ्यो। तर पेमेन्ट चाहिँ के गर्न सकियो भने त्यतिखेर 1-1.5 करोडभन्दा बढी त्यतिखेर दिन सक्ने स्थिति भएन, किन पैसै छुट्याएको थिएन। तर पछिल्लो चरणमा के भयो भने चाहिँ अब सामान झारिसकेपछि त्यसको स्वामित्व हामीले लिनुपर्छ भनेर प्रत्येक वर्ष 1 करोड 1.5 करोड 1 करोड 1.5 करोड हामीले तिरिरहेका छौँ। अहिले पनि
स्वामित्व लिने अनि तपाईँले बनाउन चाहिँ
मैले भन्दैछु स्वामित्व लिएँ, अहिले पनि 3 करोड रुपियाँ त्यो ठेकेदार कम्पनीलाई हामीले तिर्न बाँकी छ। गत वर्ष हामीले 1 करोड रुपियाँ दियौँ। अब प्रत्येक वर्ष किनभने हामीले विकासमा छुट्याइएको बजेटबाट कटाएर पुरानो ऋण तिर्नुपर्ने स्थिति आयो। त्यसले गर्दाखेरि अब ठेकेदार कम्पनीले पनि पुरा भुक्तानी लिन पाएन, हामीले पनि प्रत्येक वर्ष चाहिँ हामीले
कामै गरेको छैन त्यहाँ, अनि कसरी भुक्तानी दिइराख्नु भएको छ तपाईँ?
त्यही त हो, नै काम भनिनँ मैले। त्यो उसले उसको के रहेछ भने उसले जुन सामान खरिद गरेर पठायो नि, खरिद गरे यहाँ दुईवटा ठेकेदार छ, एउटा सामान खरिद गरेर सामान मात्रै पुर्याउने ठेकेदार रहेछ, एउटाले जडान गर्ने ठेकेदार रहेछ। त्यो जो सामान दिने जो ठेकेदार कम्पनी हो त्यो कम्पनीकै सबै भुक्तानी नभएको हुनाले उसले चाहिँ सबै सामानहरू पनि उपलब्ध गराएको छैन। सबै सामान नआएको कारणले गर्दा जडानको काम पनि भएको छैन र यो एक प्रकारको अलपत्र अवस्थामा छ। यस विषयमा मैले हाम्रो चाहिँ प्रदेश सरकार नै मैले भने
मैले भन्न खोजेको हामीले दायित्व हो तपाईँ भन्नुहुन्छ होइन, स्वामित्व लिनु पर्यो भन्नुहुन्छ, तर त्यो अलपत्र छ त्यहाँ, त्यसको तलको त्यो लाखौँ पर्ने मेसिन जो पानी तान्ने हो त्यो एक ठाउँमा छ, पाता अर्को ठाउँमा छ, वायरिङ अर्को ठाउँमा छ, बनाएका घरहरू भत्किसके होइन। अनि कि त त्यो ठिक छ, यदि आवश्यकता हो भने पनि त्यो सञ्चालनमा ल्याउनु पर्ने, यत्रो वर्षमा 5-5 वर्ष 6-6 वर्ष भइसक्यो, यदि होइन भने तपाईँहरूले भुक्तानी रोक्नुपर्ने, हामी दिन सक्दैनौँ भन्नुपर्ने होइन। त्यसमा तपाईँको पनि त तपाईँहरूको पनि मिलिमहत्व केही न केही देखियो नि,
होइन, त्यो होइन, त्यो बेकार कुरा हो, त्यो मिलोमतो भन्ने कुरै भएन। अब होइन, सुन्नु न, म यहाँहरूलाई भन्दैछु, यस विषयमा मैले सङ्घीय सरकारको ऊर्जा मन्त्रीजीसँग, तत्कालीन ऊर्जा मन्त्री पम्फा भूषाल हुँदाखेरि उहाँहरूलाई पनि भेटेर हामीले यो चाहिँ अब बिना बजेटको चाहिँ योजनाहरू बनाएर अध्यक्षले हिजो गल्ती गरिहाल्नुभयो, त्यो कुनै कार्यपालिका र गाउँसभाले निर्णय गरेर बनाइएको बजेटको सुनिश्चितता गरिएको विषय थिएन।
होइन भने भुक्तानी किन गर्नुभयो?
अब होचुवाको भरमा कसको मतलब चाहिँ भनाइमा लागेर गर्नुभयो त्यो थाहा छैन, त्यो विषयमा हामी पनि जानकार छैनौँ। तर अब सम्झौता भएर अब एउटा पालिकाले नै एउटा स्थानीय सरकारले एग्रिमेन्ट गरेर एउटा पक्ष भएर चाहिँ कार्यान्वयनमा गइसकेको योजनामा हामीले पनि ब्याक गर्न मिल्दैन। त्यो भएर अब हामी पनि हाम्रो स्रोत साधनले त्यो धान्न सक्ने अवस्थामा छैनौँ, तपाईँहरूले पनि सहयोग गरिदिनु पर्यो भनेर मैले ऊर्जा मन्त्रीसँग पनि कुरा गरेका थिएँ। पछिल्लो चरणमा यहाँ हाम्रो चाहिँ प्रदेश सरकारसँग हाम्रो त्यतिखेर सामाजिक विकास मन्त्रीज्यू हुनुहुन्थ्यो, पछि भौतिक पूर्वाधार मन्त्रीज्यू पनि हुनुभयो, हाम्रो दीर्घ सोडारीज्यूसँग पनि मैले भेटेर त्यतिखेर हाम्रो टिमै गएर पनि अध्यक्ष के अरे हाम्रो यो प्रमुख प्रशासकीय अधिकारी सहितको टिम गएर हामीले त्यहाँ पनि हामीले भेट्यौँ, यहाँको अर्थमन्त्रीसँग पनि भेट्यौँ, तत्कालीन मुख्यमन्त्रीसँग पनि भेटेर हामीले एक्लै सञ्चालन गर्न सक्ने अवस्था हामीसँग रहेन। किनभने 11-11 करोडको बिना बजेटको चाहिँ भनौँ न हामीले त्यो त्यतातिर चाहिँ गर्दा हाम्रा अन्य विकासका पूर्वाधारहरूका
धेरै बजेट 8 करोड तपाईँले भुक्तानी गरिसक्नुभयो।
8 करोड त भुक्तानी गऱ्यौँ हामीले ज्यानत्यान, तर विकासका अन्य पूर्वाधारहरूको बजेट कटौती गरेर दिनुपर्ने स्थिति आयो भनेर चाहिँ हामीले त्यहाँ भन्यौँ। तर त्यहाँबाट केही पनि सुनवाई भएन। अब अहिले अब हामी छलफल गर्छौँ, अब हामीले गर्न सक्ने या नभए चाहिँ नसक्ने हो भने चाहिँ अब ठेक्का तोड्नुपर्ने स्थिति पनि आउन सक्ला। अब के हुन्छ यस विषयमा हामी छलफल गर्छौँ।
त्यहाँका सर्वसाधारणहरूले, त्यहाँका उपभोक्ताहरूले हामीले त आवश्यक छैन यो नराखिदिनुहोस् भन्दा भन्दै ल्याइदियो भन्ने आरोप छ नि।
मेरो पनि त्यही भनाइ हो, त्यहाँका न उपभोक्ताको आवश्यकता हो, त्यहाँ न लिफ्टिङको लागि उहाँहरूले माग गर्नुभएको थियो, न हामी कसैले माग गरेका थियौँ, न कार्यपालिकामा छलफल भएको थियो त्यति बेला, न गाउँसभामा बजेटको सुनिश्चितता गरिएको थियो। अब अध्यक्षज्यूलाई कसले के अरे तपाईँको तत्कालीन अध्यक्षज्यूलाई कसले चाहिँ त्यो के अरे कुरा लगायो अथवा त्यो सल्लाह दियो, त्यो पनि म अनभिज्ञ नै छु। त्यसरी गरियो, त्यो गलत गरिएको थियो भन्नेमा म छु, गलत गरिएको थियो। तर अब गलत गरिए पनि त्यो एउटा कार्यालयले चाहिँ सम्झौता गरिसकेको हुनाले अनरसिप हामीले लिनुपर्ने हाम्रो दायित्व हुन्छ। किनभने एउटा सरकारले गरेको निर्णय अर्कोले चाहिँ कार्यान्वयन नगर्ने भन्ने हुँदैन, त्यो चाहिँ बिस्तारै अर्काले सच होइन, मैले भनिहालेँ सच्याउन सक्छ, तर त्यत्रो पेमेन्ट भइसकेको छ, पहिले पनि त्यत्रो पेमेन्ट भइसकेको छ, सामानहरू झरिसकेको छ भने त्यसलाई अब कसरी चाहिँ समाधान गर्ने भन्नेमा हामी चिन्तित छौँ।
गलत निर्णय त सच्याउन सक्छ नि सरकारले।
अहिले पनि तपाईँको चाहिँ उसलाई भुक्तानी दिन हामीले बाँकी छ, काम अस्तव्यस्त छ। यसलाई सल्टाउनुको लागि मैले भनिहालेँ।
अनि यो सडकको अवस्था चाहिँ के हो? जो सिमली सडकमा करिब 8 करोडको लगानीमा त्यो कालोपत्रे भयो, त्यो कालोपत्रे भएको वर्ष दिन नपुग्दै पनि सब उकिसक्यो, बगाइसक्यो होइन। त्यसको भनौँ न त्यो चाहिँ सुरक्षा कतिको हुने, त्यो कतिको टिकाउ हुने, कतिको गर्न मिल्छ मिल्दैन नहेरेरै तपाईँहरूले करोडौँ रुपियाँ त त्यहाँ पनि सिद्ध्याउनु भयो नि, पैसा छैन भन्नुहुन्छ,
त्यो विषयमा म पनि एउटा कुरा गरेर हामी 74 सालको निर्वाचन लगत्तै गाउँपालिकाका 3वटा सडकलाई कालोपत्रे बनाउने भनेर कार्यपालिकाले निर्णय गर्यो र गाउँपालिका के अरे गाउँसभाले त्यसलाई बजेटको सुनिश्चितता गर्यो। त्यो करिब करिब बहुवर्षीय ठेक्का लगाउने भनियो। त्यसमा पहिलो चाहिँ कुइने सोल्टा सडक थियो, त्यसपछि हाम्रो फल्ले बिसना बौनिया फल्ले बिसना सडक र त्यसपछि सिमली खिमडी सडक भनेर 3वटा सडकहरू हामीले छनौट गरेका थियौँ। त्यसमा करिब 20 करोड रुपियाँको एउटा कोष तयार गरेर त्यो 20 करोड अन्तर्गतका 3वटा सडकहरू के अरे तपाईँको चाहिँ ठेक्का आह्वान गरियो र जसमध्ये सिमली खिमडीको जहाँसम्म कुरा छ त्यो 8 करोडको ठेक्कामा पछि घटी घटाउमा 5 करोडमा त्यो सम्झौता भयो भन्ने मैले सुने, त्यो सम्झौता भयो।
बजेट पनि बनाउनु भएको छैन, बजेट पनि दिनुभएको छैन, अनि कसरी स्वीकृत भयो त बजेट?
अब बजेट यस्तो छ, अब बजेट के थियो भने हामीले प्रत्येक वडालाई 55 लाख रुपियाँ बराबरको योजना वडाबाटै बस्ती स्तरबाटै छानेर वडाकै त्यहाँको आवश्यकता र जनताको माग अनुसार छानेर पठाउनुहोस् भनेर एकमुष्ट हामीले चाहिँ तपाईँको 55 लाख रुपियाँ बराबरको सबै वडालाई दिएका थियौँ। जसमध्ये तपाईँको चाहिँ 4वटा वडाले चाहिँ समयमै त्यो योजनाहरू बस्तीबाट छानेर वडाबाट निर्णय गरेर उहाँहरूले सिफारिस गरेपछि त्यो बजेटमा स्वीकृत भएर अगाडि गइसक्यो। 3टा वडाको चाहिँ भनौँ न उहाँले पठाउनु भएको छैन। नपठाएको हुनाले अहिले उहाँहरूको त्यो 55 लाख बराबरको चाहिँ डल्लोको हिसाबले त्यो राखिएकै छ, त्यो पैसा त्यसैमा छ, उहाँले त्यो पेस गर्नुभएको छैन। त्यसो भए हुनाले जनताका अन्य विकासका पूर्वाधारहरू पनि भनौँ न बाटो सफाइदेखि लिएर अन्य कामहरू पनि प्रभावित भइराखेको छ। मैले चाँडोभन्दा चाँडो त्यो आउनुहोस् मैले भनेको छु। र यस विषयमा अरू मैले भन्नु केही पनि छैन। जनताले र सबैजनाले यहाँहरू जस्तो सरकारवाला पक्षले पनि यस विषयमा घचघच्याउनुपर्छ, उहाँलाई जिम्मेवार बनाउनुपर्छ। म त लागेकै छु, अब उहाँहरू आउनु भएन भने त्यसको जवाब जनताले दिन्छन् जस्तो लाग्छ।
उहाँहरूको माग चाहिँ के हो भने होला नि त, हामी यो कारणले मिटिङमा सहभागी हुँदैन, हामीले यो चाहिन्छ, यो गर्नु, यसरी जाउँ भनेर उहाँले माग राख्नुभयो होला।
अब
माग राखिसकेपछि हामी यदि यस्तो भएन भने हामी चाहिँ मिटिङमा सहभागी हुँदैन, कार्यपालिकामा भाग लिँदैनौँ अथवा कार्यालयमा आउँदैनौँ भन्ने कुराहरू, मागहरू तपाईँले त राखे होला नि।
उहाँहरूको माग भनेको अनौठो खालको माग छ। हेर्नुहोस्, माग छ उहाँको अनौठो खालको के माग छ भने, अब उहाँहरूको माग के छ भने गाउँपालिकाको केन्द्र जो अहिले खिमडीमा छ त्यो केन्द्र चाहिँ अर्को ठाउँमा सर्नु पर्यो भन्ने छ।
के हो त्यस्तो अनौठो?
मैले त्यो पनि ठिक छ भने सर्नु पर्यो भने एउटा विधिवत रूपमा कानुन बमोजिम स्थानीय सरकार सञ्चालन ऐनले भनेको व्यवस्था बमोजिम जाउँ भने मैले यसलाई सार्नको लागि प्रस्ताव लिनु पऱ्यो तपाईँले भनेपछि मैले दुई पटक प्रस्ताव लगेँ। एउटा चैतको हिउँदे अधिवेशनमा मैले चाहिँ प्रस्ताव लगेँ, त्यसपछि त्यति बेला पनि मतदान गर्दा दुई तिहाई बहुमत पुग्न सकेन, त्यो अस्वीकृत भयो। त्यसपछि मैले असार 10 गते पनि फेरि अर्को ठाउँमा प्रस्ताव लगेँ उहाँहरूकै माग बमोजिम, त्यतिखेर पनि मतदान गर्दाखेरि तपाईँको चाहिँ दुई तिहाई पुगेन।
तोडफोड भयो, भागाभाग भयो है कार्यालय।
त्यो नै म भन्दैछु त्यहाँ दुई तिहाई पुग्दैन। अब उहाँहरूको के छ भने बालट जस्तो क्या हुनै पर्यो भन्ने छ। हुनै पर्नको लागि त दुई तिहाई पुग्दैन त बाबा। मैले प्रस्ताव लगेकै छु, मैले तपाईँको चाहिँ त्यहाँनिर उहाँहरूले भनेको अनुसार अध्यक्षले चाहिँ प्रस्ताव लिएको छैन, कार्यसूचीमा राखेको छैन, एजेन्डा बनाएको छैन। त्यो उहाँहरूको कुरालाई मैले सम्बोधन गर्नेतिर कुनै चासो नदेखाएको हो भने उहाँहरूले यो बहिष्कार गर्ने कुरालाई स्वाभाविक पनि मान्न सकिन्छ, मान्छु पनि म। मैले उहाँहरूले भने अनुसार मैले प्रस्ताव ल्याएको छु, उहाँले भनेकै ठाउँमा प्रस्ताव ल्याएको छु, कार्यसूचीमा राखेको छु। न एक नम्बर एजेन्डामा राख्नु पऱ्यो भन्नुहुन्छ, मैले एकै नम्बरमा एजेन्डा राख्छु होइन। उहाँहरूले भनेअनुसारै गरिएको छ। तर मतदान गर्दाखेरि जनप्रतिनिधिहरू जुन मत विभाजन गर्दाखेरि दुई तिहाई पुग्दैन। हाम्रो कानुनले, हाम्रो संविधानले गाउँपालिकाको केन्द्र हेरफेर गर्नको लागि दुई तिहाई सदस्यहरूले मतदान गरेपछि वा दुई तिहाई सदस्यहरूको चाहिँ बहुमतले मात्रै, दुई तिहाई बहुमतले मात्रै त्यसलाई सार्नको लागि प्रस्ताव गर्न सक्ने भन्ने कानुनी व्यवस्था भएको हुनाले दुई तिहाई नपुगेको हुनाले त्यो अस्वीकृत हुँदै गएको छ। र उहाँहरूको भनाइ के छ भने दुई तिहाई पुगे पनि नपुगे पनि तैँले सार्नेमा सार्नै पर्यो, त्यो तैँले नै सार्ने बनाउनु पर्यो, अरूलाई घाँटी छ्यापेर भए पनि, सदस्यहरूको घाँटी छ्यापेर भए पनि त्यसलाई साइन गर्न लाउनु पर्यो भन्ने खालको एउटा चाहिँ गलत, जो कानुन विपरीत, जो नैतिक रूपमा पनि भन्न नमिल्ने। र एउटा अध्यक्षले, गाउँसभाको अध्यक्ष भने त गाउँसभाको बैठकमा सभामुखको भूमिका हुन्छ। सभामुखले कसै कुनै सदस्यलाई ल यहाँनिर हाल भनेर दबाब दिन त सक्दैन, घाँटी च्याप्न त सक्दैन। उहाँहरूको त्यो हट छ। त्यसैका कारणले गर्दाखेरि उहाँहरूले चाहिँ रोक्नु भएको छ। मैले अझ पनि भन्न चाहन्छु, अझ पनि ल ठिक छ, दुई तिहाई पुर्याउने सुनिश्चितता बनाउनु, सदस्यहरूसँग छलफल चलाउनु, सबैलाई कन्भिन्स गर्नुहोस् होइन, एउटा माहौल बनाउनुहोस्। त्यो बन्यो भने त म फेरि अर्को ठाउँमा प्रस्ताव लिएँ या त्यही ठाउँमा प्रस्ताव लिएँ भनेर माग गर्नु भने त म लिन्छु त।
बहिष्कार गर्नुपर्ने, बैठकमा चाहिँ नआउनुपर्ने, जनताका चाहिँ विकास निर्माणका कुराहरू ठप्प पार्नुपर्ने, अदालतमा मुद्दा हाल्नुपर्ने, आफैले पेस गरेको बजेट आफैले चाहिँ भनौँ न यो चाहिँ नहुँदासम्म हामी बजेट मान्दैनौँ, यो गाउँपालिका नसर्दासम्म हामी बजेट पास भएको मान्दैनौँ भनेर एउटा बालट जस्तो, केटाकेटीपन जस्तो, एउटा राजनीतिक नेतृत्वले, राजनीतिक एउटा जनप्रतिनिधिले गर्नुपर्ने कामभन्दा पनि एउटा चाहिँ केटाकेटीको जस्तो जो काम भइराखेको छ, यो काममा म अचम्मित परेको छु।
अब यो केन्द्र गाउँपालिकाको जुन विवाद छ हिजोदेखि नै, त्यो हिजो अघिल्लो कार्यकालमा पनि त्यो विवाद थियो, निर्णय हुन सकेन। अहिलेको पनि करिब 1.5 वर्ष बितिसक्यो, यो निर्णय हुन सकेका छैन। भनौँ न, यो गाउँपालिकाको केन्द्र सार्ने भन्ने विषयमा गाउँपालिकामा बहुमत पुग्दैन र उनीहरू जो अहिले बहिष्कार पक्ष छ उपाध्यक्षको नेतृत्वमा, उहाँहरू चाहिँ यहाँबाट सर्ने निर्णय नभएसम्म गाउँपालिका नआउने, कार्यपालिकाको मिटिङमा सहभागी नहुने, होइन, यसरी कति दिनसम्म चल्छ त? अब तपाईँ के गर्नुहुन्छ?
अब एउटा कुरा के हो भने यो देश र यो चाहिँ सबै सिस्टम भनेको विधिको शासनमा चल्छ, नेपालको संविधानको मातहतमा चल्छ, प्रचलित कानुनको मातहतमा चल्छ र अझ स्थानीय तह स्थानीय सरकार भनेको स्थानीय सरकार सञ्चालन ऐन 2074 को मातहतमा अर्थात् त्यसलाई चाहिँ भनौँ न गाइडलाइन बनाएर चल्नुपर्ने हुन्छ। हामीले हरेक कुरा गर्दाखेरि कानुन सम्मत गर्नुपर्ने हुन्छ। कानुनमा के व्यवस्था छ, कानुनको पुरा सम्पूर्ण तरिकाले परिपालना नगरिकन कुनै पनि सरकार चल्न सक्दैन। र मैले पनि के हो भने कानुनमा भएको व्यवस्था बमोजिम जुन गाउँपालिका केन्द्र हेरफेरको विषयमा कसरी पास गर्न सकिन्छ, कसरी चाहिँ हेरफेर गर्न सकिन्छ भन्ने विषय कानुनले प्रष्ट लेखेको छ कि निर्वाचन भएको पहिलो पटकको निर्वाचन भएको 6 महिनाभित्रमा गाउँसभाको साधारण बहुमतले गाउँपालिकाको केन्द्र हेरफेर गर्न सक्नेछ भनेको छ। 6 महिना कटेपछि द्वितीय बहुमतले पास गर्नुपर्नेछ भनेको छ। अब 6 महिना त भन्दा त 1.5 वर्ष के अरे तपाईँको 6 महिना होइन कि 7 वर्षै कटिसक्यो हुनाले अहिले द्वितीय बहुमत चाहिने हुन्छ। द्वितीय बहुमत चाहिनेको लागि तपाईँको चाहिँ अध्यक्षले चाहिँ प्रस्ताव लिने, गाउँसभामा एउटा चाहिँ एजेन्डा बनाएर प्रस्ताव लिने, त्यो प्रस्तावमाथि छलफल गर्ने, छलफलपछि मतदान हुन्छ, त्यहाँ मत विभाजन हुन्छ, मत विभाजनपछि द्वितीय बहुमतको पुग्यो भने त्यसपछि गएर गाउँसभाले फेरि कार्यपालिकामा प्रस्ताव पठाएर कार्यपालिकाले निर्णय गरेर जिल्ला प्रदेश सरकारलाई चाहिँ बनाउन सिफारिस गर्ने, प्रदेश सरकारको क्याबिनेटबाट निर्णय भएर आएर सङ्घीय सरकारमा गयो भने सङ्घीय सरकारले निर्णय गरेर राजपत्रमा प्रकाशित भयो भने त्यसपछि चाहिँ गाउँपालिकाको जहाँ सार्ने निर्णय भएको छ त्यहाँ चाहिँ कार्यान्वयनमा जाने हाम्रो कानुनी मतलब अहिलेको व्यवस्था यो हो। यो व्यवस्था अनुसार गर्दाखेरि मैले त्यो गरेँ, मैले आफ्नो तर्फबाट आफ्नो ड्युटी जो अध्यक्षको ड्युटी जो हो मैले प्रस्ताव पनि लगेँ, मैले कार्यसूचीमा पनि राखेँ, उहाँले 1 नम्बरमा राख भन्नुभयो, 1 नम्बरमा पनि राखेँ, होइन।
नै मैले भन्नु खोजेको त्यो तपाईँले गर्नुपर्ने सबै गर्नुभयो, कानुनी कुरा त्यो हुन सकेन, बहुमत पुगाउन सक्नु भएन अथवा पुगेन। त्यो नपुगिसकेपछि हामी त बहुमत पुगोस् नपुगोस् तपाईँकै शब्द गुन्डेमा चाहिन्छ, सर्नुपर्छ, खिमडी हामी मान्दैनौँ, खिमडी भएसम्म हामी कार्यपालिकामा पनि सहभागी हुँदैनौँ भनेर भनिराख्नु भएको अवस्थामा अब कार्यपालिका बहुमत पुग्दैन। तपाईँ पटक पटक कार्यपालिका बैठक आह्वान गर्नुभएको छ, कोरम नपुगेर स्थगित गर्नुभएको छ भने यो कतिसम्म चल्ने? अब यो पछिको दिनहरूमा के हुन्छ व्यवस्था र तपाईँ कसरी अगाडि बढ्नुहुन्छ, कसरी यहाँको कार्य सम्पादन गर्नुहुन्छ, यहाँका जनतालाई कसरी सेवा दिनुहुन्छ, गर्नुपर्ने महत्त्वपूर्ण निर्णयहरू जो अघि पनि तपाईँले भन्नुभयो धेरै कुराहरू कार्यपालिका नबसेको कारणले यहाँका जनताहरूले पाउनु पर्ने सेवाहरू लगायत गर्नुपर्ने निर्णय, विकास निर्माण धेरै कुरा प्रभावित भएका छन् भन्नुभएको छ। यस्तो अवस्थामा कसरी अगाडि बढ्नुहुन्छ भन्न खोजेको?
यो विषयमा यहाँलाई थाहा छ, सकभर त उहाँहरू गम्भीर हुनुपर्छ। उहाँहरू राजनीतिक रूपमा चाहिँ अलिकति केही बुझेको हो भने, कानुन बुझेको हो भने त्यो अनुसार अगाडि बढ्नुपर्छ, बैठकमा शीघ्र आउनुपर्छ, बोलाएको ठाउँमा आउनुपर्छ भन्ने मेरो उहाँहरूलाई आग्रह हो। यदि आउनु भएन, लामो समय रोकियो भने कानुन बमोजिम चल्छ। कानुनमा पनि व्यवस्था, कानुनमा पनि अब वैकल्पिक व्यवस्था भनेको हामीले गाउँपालिकामा गाउँपालिका कार्यपालिका बैठक सञ्चालन सम्बन्धी कार्यविधि बनाएका छौँ।
कानुनमा के छ अब तपाईँको वैकल्पिक के छ, के गर्नुहोस्?
हामी आफैले बनाएको कार्यविधि हो, त्यो अघिल्लो कार्यकालमा नवलसिंह रावल अध्यक्ष हुँदाखेरिको पालामा बनेको कार्यविधि छ। हामीसँग चाहिँ बैठक सञ्चालन सम्बन्धीको नियमावली छ। नियमावलीको नियम 10 ले प्रष्ट रूपमा भनेको छ, एकपटक गणपूरक सङ्ख्या के अरे मतलब बैठक बोलाएर आह्वान गर्दा नियमपूर्वक मतलब रीतपूर्वक बोलाएको बैठक, नियमपूर्वक बोलाएको बैठक, नियमपूर्वक भनेको के हो भने बैठक बस्नुभन्दा 3 दिन अगाडि एजेन्डासहित सदस्यहरूलाई, सबै सदस्यहरूलाई पत्राचार गर्ने, जानकारी गराउने, 3 दिनपछि बैठक बस्ने, त्यो बेला चाहिँ सकेसम्म के अरे सर्वसहमत के अरे सबैजना भेला होस्, नभए गणपूरक सङ्ख्या भनेको 51% सदस्यहरू उपस्थित भयो भने बैठक बस्न सक्ने र तपाईँको चाहिँ यदि त्यति बेला गणपूरक सङ्ख्या पुग्न सकेन भने दोस्रो पटकको बैठकबाट एक चौथाइ सदस्य, अध्यक्षसहित एक चौथाइ सदस्य उपस्थित भएमा बैठकको कारबाही अगाडि बढ्ने, बैठक बस्न सक्ने भन्ने हाम्रो नियमावलीले पनि व्यवस्था गरेको छ। र कतिपय अवस्थामा हाम्रो कार्यविधिले र एकदम जरुरी पर्यो, अप्ठ्यारो पर्यो, गाँठो फुकाउनु पर्यो भने अध्यक्षले पनि कतिपय टिप्पणी र आदेशबाट अध्यक्षले एकल अधिकार, कार्यकारी अधिकार प्रयोग गरेर पनि गाँठो फुकाउन सक्ने कानुनी हामीसँग व्यवस्था छ र स्थानीय सरकार सञ्चालन ऐनले पनि त्यो विषयलाई चाहिँ अगाडि बढाएको छ। त्यसो भएको हुनाले अब हेरौँ, म अझै पनि के हो भने त्यस्तो खालको कार्यकारी अधिकार प्रयोग गर्ने, त्यो चाहिँ एक तिहाई सदस्यहरूले चाहिँ बनाउन निर्णय गर्ने कुरा भनेको यो एकदम अप्ठ्यारो अवस्थामा, जटिल अवस्थामा गाँठो फुकाउने बेला हो। म सबै बेलामा त्यो प्रयोग गर्नुपर्छ भन्नेमा छैन। म अहिले पनि प्रतीक्षा गरिरहेको छु, साथीहरू आउनुहोस्, जनताका जनप्रतिनिधि भएपछि भागेर होइन, यहीँ बसेर छलफल गरेर बैठकमा चाहिँ आफ्नो एजेन्डा राखेर, तर्क राखेर, वितर्क राखेर आफ्नो तरिकाले चाहिँ तपाईँको चाहिँ यहीँ बहस गरेर बरु चित्त बुझ्दैन भने यहाँ बहिष्कार यहीँ बैठकमा गर्न सकिन्छ, नोट अफ डिसेन्ट लेख्न सकिन्छ, त्यो कानुनले भनेको कुरा छ। त्योभन्दा बाहिर भागेर बैठकमै नआउने, बैठकमै तपाईँको कार्यालयमै नआउने, अब 10 के अरे 6-6 महिनासम्म अध्यक्ष उपाध्यक्ष जस्तो मान्छे कार्यालयमा आफ्नो कार्यकक्षमा आउँदैन भने जनताको लागि अब के गर्यो भन्ने अब मैले यसमा केही भन्नु छैन। त्यो भएन भने अन्तिममा चाहिँ हाम्रा अन्य अधिकारहरू जुन छन्, कानुनले दिएका अधिकारहरू प्रयोग गरेर बैठकको कारबाही र गाउँपालिका अगाडि बढ्छ।
हस्, धन्यवाद।
धन्यवाद।
हस् त दर्शकहरू, आजको कार्यक्रममा हामीले कैलाली जिल्लाको दुर्गम गाउँपालिका मोहन्याल गाउँपालिकामा यहाँको अवस्था के छ, यहाँका आम नागरिकहरूले भोग्नु परेका समस्याहरू के छन्, खास गरी यो गाउँपालिकामा विगत लामो समयदेखि कार्यपालिका जनप्रतिनिधिहरूबीच विवाद छ। यो विवादको कारणले गर्दा कार्यपालिका पनि बस्न सकेको छैन। महत्त्वपूर्ण गाउँपालिकाले गर्नुपर्ने निर्णय जुन जनताको हितको लागि गर्नुपर्ने थियो त्यो पनि हुन सकेका छैन। यो विषय के हो, किन विवाद सिर्जना भइरहेको छ, यहाँका समस्याहरू के छन् लगायतका विषयवस्तुमा केन्द्रित रहेर प्रस्तुत गऱ्यौँ। अर्को हप्ता नयाँ विषयवस्तुका साथ कार्यक्रममा अर्को हप्ता नयाँ विषयवस्तुका साथ कार्यक्रम लिएर आउने नै छौँ। तबसम्मको लागि क्यामेरामा लघु सिंह ठकुरीसँगै म कार्यक्रम सञ्चालक सुशील ढुङ्गाना पनि बिदा चाहन्छु। नमस्कार।